देखेर र एउटा देश नछोड्ने भावना देखेर उनीहरूले सहयोग मागे, मलाई पनि सही लाग्यो। हामी बसेका थियौँ, धेरैजना बसेका थियौँ होइन। अनि त्यसपछि चाहिँ पछि बेलुकासम्म नै बस्यो उनीहरू, 24 घन्टा नछोड्ने। राजाले जहिलेसम्म जवाब दिनुहुन्छ, राजा आउने भए हामी पर्खेर बस्छौँ, के गर्नुपर्छ आदेश दिनुहोस्, नआउने भए हामी देश छोड्छौँ भनेर चाहिँ राजाको जवाब नआइन्जेल बस्ने भनेको थिएँ। लगभग 9:15 समय जस्तोमा होला। अनि हिमानी सरकार बाहिर जानुभयो गाडीमा र त्यहाँ निस्केर सबैलाई राम्रो रेस्पोन्स गरेर बोल्नुभयो। आज सरकार बिरामी हुनुहुन्छ, भोलि छलफल गर्नुहुन्छ, आज बोल्न सक्नुहुन्न भन्नुभयो। अनि सबैहरूले युवाहरूले चाहिँ हामी सरकारलाई भेट्न चाहेको होइन, हामीले उहाँलाई भेट्न ज्ञापन पत्र बुझाउन केही गर्न चाहेको होइन, देश चलाइदिनुहोस् भनेर माग हो, धरना हो हाम्रो, त्यो भनेर चाहिँ हामी यहीँ बस्छौँ, हामी छोड्दैनौँ भने।
भोलि 9 बजेसम्म
अनि उहाँले बस्न पाइँदैन भन्नु भएन, गाडी सिधा निस्किने ठाउँमा नबसिदिनु, गाडी र मोटरसाइकल निकाल्ने बाटो चाहिँ कटाएर तर्काएर बसिदिनु है भन्नुभयो। भनेको त एक प्रकारले साङ्केतिक अनुमति थियो। अनि हामी साइड लगाएर बसेका थियौँ। त्यो बेलामा मनोज सापकोटाको समूह 81 आइपुग्यो। यो बहिनीहरू चाहिँ अगाडि नैदेखि पाइँदैन भनेर बसिरहेको थिए होइन।
त्यहाँ धर्ना गर्न पाइँदैन भनेर।
हामी संयोजक हौँ भन्थे त्यहाँ होइन,
ए
हामी संयोजक हौँ, हामीसँग आओ भनेको थियो उहाँहरूले। पहिला सुरुमा चाहिँ नाम छैन,
ए नाम छ उहाँको? नाम के हो?
नामै थाहा छैन केही पनि।
नाम छैन
अनि त्यो दिन संयोजक कोही पनि थिएन, त्यसै स्वतःस्फूर्त त्यहाँ बसेका पहिले दिउँसो यिनीहरूले नै उचाले, को राजावादी रहेछ तिमीहरू, घुसपैठ भएका रका एजेन्ट, सिआइएका एजेन्ट, हामीले तिमीहरूलाई चिनेको छैन, कहिल्यै टाउको देखाउँछौ, रातभर यहाँ कसले रात कटाउन सक्छ, त्यो असली राजावादी भने पहिले हो कि होइन।
ए
हो, त्यसरी
त्यसपछि
उचाले पहिला।
पहिला उचालेर रुखको टुप्पामा पुर्याए अनि फेद काट्नलाई लागेर
पछि उनीहरू बस्न नसक्ने भए, चिसो लाग्यो, चिसो बढ्यो, उठौँ भन्न थाले। भन्नाले त्यहाँ बस्नेको चाहिँ भोलि केही हुन्छ कि, हामी नबसेको गनिन्छ कि भनेर उनीहरूलाई डाहा भयो।
यता साइड
यहाँ घटना घटायो भने तपाईँहरू जिम्मा लिनुहुन्छ, यहाँबाट उठाइदिनुहोस्, पुलिस लगाएर पनि उठाइदिनुहोस् भने यिनीहरूले। अनि हामीले यताबाट ओए मनोज पुलिस लाउने रे हामीलाई तिमीहरूले पुलिस लाउने, हामी राजाको गेट कुर्न नपाउने, राजाले भन्नुहुन्छ हामी भिख माग्न बसेपछि हामीलाई धपाउने कि हामीलाई भिक्षा दिने कि राजाले बोल्नुहुन्छ, तिमीहरूको अधिकार छैन भनेर हामीले भन्यौँ, सुन्यौँ। अनि फोटा खिच्यौँ। त्यो कुरा सुनेपछि पुलिस लाएर अनि पठाउनु, यिनीहरू कहिल्यै नदेखेका हुन्, हामीले रूप देखेको थिएन, घुसपैठ हुन्, राति घटना घटाइदिन्छन् आदि इत्यादि भनेर त्यहाँका त्यो गेट पालेहरूलाई पनि उचाले क्या उनीहरूले। अनि त्यसभन्दा पछाडि आएर ताने आफै, तान्दाखेरि ल हामी महिलालाई छौ त भन्यौँ, हामी अगाडि थियौँ,
छौ त भनेपछि फोटो खिच्न लागेँ मैले। म फोटो खिच्न आए पछाडि अनि फेरि दुईवटा महिला ती भागे होइन, भागे। तिनीलाई डर त रहेछ नि त, तिनी सही मान्छे थियो भने पनि डराएर भाग्नु पनि थिएन,
हामीलाई लछार पछार गरे। यो बहिनी र यो बहिनीले हामीलाई लछार पछार गरे, सकेनन्। त्यसपछि अनि केटापाटीहरूले मनोज सापकोटाहरूले उनीहरूलाई उठाएर तानेर लगे। यो तिनजना आमाहरूलाई खाना ल्याएको छ आमा, हामीले यहाँ मिठो खाना भन्दै उता बोलाए। अनि आमाहरूले हामी भोकै बस्छौँ, राजा नआइन्जेलसम्म हामी आमरण अनसन बस्छौँ बरु, तर खाँदैनौँ भनेपछि तानेर लगे त्यो बहिनीहरूले।
जाँदैनौँ
अनि हामीलाई सकेनन्, यो भाइहरूलाई लछार पछार गरे, जाई हात चाहिँ नलागिदिनु, हात नलाइदिनु भनेर यो भाइले रुवाबासी पनि गरेको है, त्यस हात नलाइदिनु भनेर कस्तो गरे नि होइन।
हो भने हो।
अनि त्यो उनीहरू बोल्छस् यसलाई गायब गरिदिउँ,
पहिला सुरुमै यिनीहरूलाई गायब गरिदिउँ, यिनीहरूलाई गायब गरिदिउँ, यसले बढी बढी मनोज सापकोटाले उहाँले भने
त्यो गायब गरिदियो भने कसले? मनोज सापकोटाले गायब गरिदिउँ भने हो?
बिल्कुलै भनेको बिल्कुल
उहाँले नै भने हो के अरे यिनीहरूलाई गायब गरिदिए त यिनीहरूले बढी बढी बोलिरहेछ भनेर त्यो भाइहरूलाई बोल्न पनि नदिया हो, किनभने हामीले शान्तिपूर्ण नै बसेका थियौँ, बोलेका पनि थिएनौँ खासै।
ए
अनि आपसमा कुरा गर्न पनि दिएको थिएन। उनीहरूले चाहिँ त्यहाँबाट उठाउँदै लिएर जाँदै कुनामा लाँदै आपसी कुरा गर्दै म त्यहाँबाट भगाउँदै गरिरहेको थिएँ। लगभग तपाईँको 200 जना जति यो बाटो पुरै घेरेर बसेका थियो मान्छेहरू। अनि उनीहरूले त्यसरी पठाउँदै पठाउँदै गए। अनि त्यहाँ नेट ठेट बस्ने खालको भनेको चाहिँ तपाईँको त्यही 22-25 जना जति भइसकेका थिए।
ए 22-25 जना भइसकेको थियो।
अनि त्यहाँबाट
होइन। हामी भेला भएको बेलामा के वार के पार गरौँ, राजा बिना देश बाँच्दैन, त्यही भएर राजालाई जवाबदेही त कहिल्यै बनाइएन। मनोजहरूले बनाएको थियो, हामीले फेसबुकमा हाले हालेछौँ, त्यत्रो युट्युबमा हाले हालेछौँ, बोल्यो कहिल्यै राजा भन्ने खालको कुरा गरेको थियो होइन। अनि तिम्रो टिकटकको र युट्युबको र फेसबुकको त जवाब दिन राजाले पर्दैन, गेटमा बसेपछि आउँछ नि जवाब। हामीले आजसम्म अप्ठ्यारो पार्यौँ त, यहाँ बसेपछि पो गेटमा आएको भिक्षुलाई दिने कि खेदाउने भन्ने राजाको निर्णय हुन्छ भनेर हामीले अडान राखेर उठ्न मानेनौँ के। अनि त्यसपछि उनीहरूले उठाएरै छाड्ने, अनि चाहिँ यी घुसपैठिया हुन्, यी र सिआइएका एजेन्ट हुन्, राति घटना घटाउन सक्छन् भनेर अनि पछारेर लगे।
कस्तो होइन भनेर उनीहरूले हात जोड्दा जोड्दै यसलाई
त्यो भाइहरू कहाँ छन् त?
त्यही त माग गरेको त।
बढी बोल्यो गायब गरिदिए।
हजुर।
परिवारसँग छन् भने पनि हामीलाई थाहा हुनु पर्यो, हरायो भने त कसैको छोरा बाउ हराएका हुन्छन् नि त।
ए भनेपछि ती तिनजना भाइहरू चाहिँ अहिले सम्पर्कमा छैनन्?
तिनजना मात्रै होइन,
3-4 जना हुनुहुन्छ,
चारजना हो?
यो आमाहरू पनि थाहा छैन।
4 जना आमाहरू पनि हुनुहुन्छ, लगभग तपाईँको 10-12 जनै हुनुहुन्छ।
आमाहरूले नमान्दा नमान्दै खाना आयो भनेर तानेर लगेछन्, खाना खाएर आएर बस भनेर।
खाना
भनेको यो यता देखेको 1 2 3 4 5 जना 6 जना है। अनि यो आमाहरू पनि अनि को को थियो, को को थियो नि त्यो भिडमा।
6 7 8 9 जना
हामी अन्तिममा अन्तिममा घिसारेर अनि यसलाई यो भाइलाई चाहिँ, उहाँ भाइलाई चाहिँ कुटपिटै गरेपछि चाहिँ दाइ हात चाहिँ नहालिदिनु न, हात नहालिदिनु भन्दै घिसारेर लगेको
भने अन्तिममा चाहिँ तिनजना। ए भनेपछि तिनीहरू सम्पर्कमा आउनु पर्यो भन्न खोज्नु भयो
त्यो भाइले भन्दा पनि
हो।
यहाँले होइन?
घरमा परिवारमा पुगे भने पनि,
यो धर्ना के को लागि त भनिदिनुहोस् न त।
परिवारमा पुगेका छन् भने पनि हामी छौँ भनेर आउनु पर्यो, होइन भने मनोज सापकोटाहरूले यिनीहरूको अवस्था सार्वजनिक गर्नु पर्यो।
ओके, नमस्ते है, तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार हजुर, नमस्कार,
यो घटनाको बारेमा भनिदिनु न, खास किन तपाईँ धरनामा आउनुभयो दादा दिदी?
धन्यवाद। हामी यो विशेष वैशाख के फागुन 1 गते चाहिँ श्री 5 महाराजधिराज सरकारको फिर्ती सवारी थियो। अनि उहाँ चाहिँ निर्मल निवासको गेटभित्र पसेपछि त्यहाँ धेरै युवाहरूले चाहिँ हामीलाई राजाले कि देश चलाइदिनुहोस् कि हामीलाई जलाइदिनुहोस्, हामी बाँच्न सक्दैनौँ, कि हामीलाई विदेश पठाइदिनुहोस् भनेर बसेको थिए होइन। उनीहरूले लेखेरै बसे। उनीहरूको चाहिँ त्यो जोस जाँगर देखेर र एउटा देश नछोड्ने भावना देखेर उनीहरूले सहयोग मागे, मलाई पनि सही लाग्यो। हामी बसेका थियौँ, धेरैजना बसेका थियौँ होइन। अनि त्यसपछि चाहिँ पछि बेलुकासम्म नै बस्यो उनीहरू, 24 घन्टा नछोड्ने। राजाले जहिलेसम्म जवाब दिनुहुन्छ, राजा आउने भए हामी पर्खेर बस्छौँ, के गर्नुपर्छ आदेश दिनुहोस्, नआउने भए हामी देश छोड्छौँ भनेर चाहिँ राजाको जवाब नआइन्जेल बस्ने भनेको थिएँ। लगभग 9:15 को समय जस्तोमा होला। अनि हिमानी सरकार बाहिर जानुभयो गाडीमा र त्यहाँ निस्केर सबैलाई राम्रो रेस्पोन्स गरेर बोल्नुभयो। आज सरकार बिरामी हुनुहुन्छ, भोलि छलफल गर्नुहुन्छ, आज बोल्न सक्नुहुन्न भन्नुभयो। अनि सबैहरूले युवाहरूले चाहिँ हामी सरकारलाई भेट्न चाहेको होइन, हामीले उहाँलाई भेट्न ज्ञापन पत्र बुझाउन केही गर्न चाहेको होइन, देश चलाइदिनुहोस् भनेर माग हो, धरना हो हाम्रो, त्यो भनेर चाहिँ हामी यहीँ बस्छौँ, हामी छोड्दैनौँ भने।
भोलि 9 बजेसम्म
अनि उहाँले बस्न पाइँदैन भन्नु भएन, गाडी सिधा निस्किने ठाउँमा नबसिदिनु, गाडी र मोटरसाइकल निकाल्ने बाटो चाहिँ कटाएर तर्काएर बसिदिनु है भन्नुभयो। भनेको त एक प्रकारले साङ्केतिक अनुमति थियो। अनि हामी साइड लगाएर बसेका थियौँ। त्यो बेलामा मनोज सापकोटाको समूह 81 आइपुग्यो। यो बहिनीहरू चाहिँ अगाडि नैदेखि पाइँदैन भनेर बसिरहेको थिए होइन।
त्यहाँ धरना गर्न पाइँदैन भनेर।
हामी संयोजक हौँ भन्थे त्यहाँ होइन,
ए
हामी संयोजक हौँ, हामीसँग आओ भनेको थियो उहाँहरूले। पहिला सुरुमा चाहिँ नाम छैन,
ए नाम छ उहाँको? नाम के हो?
नामै थाहा छैन केही पनि।
नाम छैन।
अनि त्यो दिन संयोजक कोही पनि थिएन, त्यसै स्वतःस्फूर्त त्यहाँ बसेका पहिले दिउँसो यिनीहरूले नै उचाले, को राजावादी रहेछ तिमीहरू, घुसपैठ भएका रका एजेन्ट, सिआइएका एजेन्ट, हामीले तिमीहरूलाई चिनेको छैन, कहिल्यै टाउको देखाउँछौ, रातभर यहाँ कसले रात कटाउन सक्छ, त्यो असली राजावादी भने पहिले हो कि होइन।
ए
हो, त्यसरी
त्यसपछि
उचाले पहिला।
पहिला उचालेर रुखको टुप्पामा पुर्याए अनि फेद काट्नलाई लागेर
पछि उनीहरू बस्न नसक्ने भए, चिसो लाग्यो, चिसो बढ्यो, उठौँ भन्न थाले। भन्नाले त्यहाँ बस्नेको चाहिँ भोलि केही हुन्छ कि, हामी नबसेको गनिन्छ कि भनेर उनीहरूलाई डाहा भयो। त्यसपछि टिम बटुलिएर आए, मनोजहरू बेलुका आए अँध्यारोमा। अनि त्यसपछि चाहिँ त्यहाँबाट यहाँ यो पछि मनोज सापकोटा म भक्तपुरबाट आएको, अहिले यहाँ तिमीहरूको थाहा पाएर भनेर आएका हुन् भन्नै त्यही भनेको छ।
पछि आएको, मनोज सापकोटा पछि आएको।
अनि
भनेपछि त्यहाँ राजालाई त्यहाँभित्र छिराएर फेरि मनोज सापकोटा गइसकेर फेरि आएको।
9, 9:15 को कुरा हो बेलुका। अनि यहाँ लिडिङ गर्ने
यस्तो छिराउन आउनुभएको थियो कि थिएन थाहा भएन। त्यति बेला चाहिँ हामीलाई उ गर्न आउनुभएको हो।
ए
अगाडि त्यतिखेर चाहिँ किन आएको, पछि अगाडि देखाएन, म भक्तपुरबाट आएको भनेको छ।
दिउँसोको थाहा छैन हामीलाई,
त्यो भन्नुको पनि एउटा रहस्य छ नि त।
भक्तपुरबाट राजाले बोलाएर आएको, यहाँबाट हटाइदेऊ भनेर आएको भन्नुभएको छ है। राजालाई पनि यो कुरा पुगोस्।
ए राजाले बोलाएको मनोज सापकोटालाई।
भित्रबाट सरकारले बोलाएर यहाँबाट हटाइदेऊ भनेर बोलाएको मलाई भनेर पहिले भने।
अँ
अर्को पटक ताराजी यो के अरे आन्दोलनको नेतृत्व गर्ने दुर्गा प्रसाई त टाउको देखाएर दिउँसो फोटा खिचेर हिँडिसक्यो। राजाले कहिले सुरुमा चाहिँ राजाले कहिले गन्छ, कहिले गन्छ, हामी कहिलेदेखि हिँड्यौँ, कहिलेदेखि युट्युब चलायौँ, कति बोल्यौँ, कहिल्यै गन्छ यसले जस्तो लाग्छ र यो यसो गर्दाखेरि सफल भइन्छ र बोल्नुहुन्छ, किन टाउको दुखाएको यो भनेर सुरुमा हामी दुर्गा प्रसाई कुर्न पनि बसे, दुर्गा प्रसाई खोजेर पनि बसे होइन।
अँ
राजाले आफ्नो जवाफ आफै दिनुहुन्छ, तपाईँ प्रवक्ता हो भने भन्नु भनेर भनियो के, हामी बस्छौँ छोड्दैनौँ। यो भाइहरूले अडान राखे के। त्यो गरेपछि उनीहरूलाई जसरी पनि उठाउँथ्यो। त्यसपछि त्यो गेटमा बसेका सशस्त्रका गार्डहरू थिए नि, उनीहरू यी घुसपैठ भएका उनीहरूको रूप कहिल्यै देखाएको थिएन। यी सिआइएका एजेन्ट हुन्, रका एजेन्ट हुन्, महेश बस्नेतका एजेन्टहरू हुन्। उतापट्टि यो गेटमा लगेर यहाँ हामीले सुन्यौँ क्या प्रष्टै, यहाँ
ए अँ
यता साइडको
घटना घटायो भने तपाईँहरू जिम्मा लिनुहुन्छ, यहाँबाट उठाइदिनुहोस्, पुलिस लगाएर पनि उठाइदिनुहोस् भने यिनीहरूले। अनि हामीले यताबाट ओए मनोज पुलिस लाउने रे हामीलाई तिमीहरूले पुलिस लाउने, हामी राजाको गेट कुर्न नपाउने, राजाले भन्नुहुन्छ हामी भिख माग्न बसेपछि हामीलाई धपाउने कि हामीलाई भिक्षा दिने कि राजाले बोल्नुहुन्छ, तिमीहरूको अधिकार छैन भनेर हामीले भन्यौँ, सुन्यौँ। अनि फोटा खिच्यौँ। त्यो कुरा सुनेपछि पुलिस लाएर अनि पठाउनु, यिनीहरू कहिल्यै नदेखेका हुन्, हामीले रूप देखेको थिएन, घुसपैठ हुन्, राति घटना घटाइदिन्छन् आदि इत्यादि भनेर त्यहाँका त्यो गेट पालेहरूलाई पनि उचाले क्या उनीहरूले। अनि त्यसभन्दा पछाडि आएर ताने आफै, तान्दाखेरि ल हामी महिलालाई छौ त भन्यौँ, हामी अगाडि थियौँ,
छेउ त भनेपछि फोटो खिच्न लागेँ मैले, म फोटो खिच्न लागे पछाडि अनि फेरि दुईवटा महिला ती भागे होइन, भागे। तिनीलाई डर त रहेछ नि त, तिनी सही मान्छे थिए भनेदेखि डराएर भाग्नु पनि थिएन।
हामीलाई लचार पचार गरे, यो बहिनी र यो बहिनीले हामीलाई लचार पचार गरे, सकेनन्। त्यसपछि अनि केटा पार्टीहरूले मनोज सापकोटाहरूले उनीहरूलाई उठाएर तानेर लगे। त्यो तिनजना आमाहरूलाई खाना ल्याएको छ आमा, हामीले यहाँ मिठो खाना भन्दै उता बोलाए। अनि आमाहरूले हामी भोकै बस्छौँ, राजा नआइन्जेलसम्म हामी आमरण अनसन बस्छौँ बरु, तर खाँदैनौँ भनेपछि तानेर लगे त्यो बहिनीहरूले।
अनि हामीलाई सकेनन्, यो भाइहरूलाई लछार पछार गरे, दाइ हात चाहिँ नलागिदिनु, हात नलाइदिनु भनेर यो भाइले रुवाबासी पनि गरेको है, त्यस हात नलाइदिनु भनेर कस्तो गरे नि होइन।
हो भने हो।
अनि त्यो उनीहरू बोल्छस् यसलाई गायब गरिदिउँ,
पहिला सुरुमै यिनीहरूलाई गायब गरिदिउँ, यिनीहरूलाई गायब गरिदिउँ, यसले बढी बढी मनोज सापकोटाले उहाँले भने
त्यो गायब गरिदिउँ भने कसले? मनोज सापकोटाले गायब गरिदिउँ भने हो?
बिल्कुलै भनेको बिल्कुलै
उहाँले नै भने हो के अरे यिनीहरूलाई गायब गरिदिए त यिनीहरूले बढी बढी बोलिरहेछ भनेर त्यो भाइहरूलाई बोल्न पनि नदिया हो, किनभने हामीले शान्तिपूर्ण नै बसेका थियौँ, बोलेका पनि थिएनौँ खासै।
ए
अनि आपसमा कुरा गर्न पनि दिएको थिएन। उनीहरूले चाहिँ त्यहाँबाट उठाउँदै लिएर जाँदै कुनामा लाँदै आपसी कुरा गर्दै म त्यहाँबाट भगाउँदै गरिरहेको थिएँ। लगभग तपाईँको 200 जना जति यो बाटो पुरै घेरेर बसेका थियो मान्छेहरू। अनि उनीहरूले त्यसरी पठाउँदै पठाउँदै गए। अनि त्यहाँ नेट ठेट बस्ने खालको भनेको चाहिँ तपाईँको त्यही 22-25 जना जति भइसकेका थिए।
ए 22-25 जना भइसकेको थियो?
अनि त्यहाँबाट थियो पहिला सुरुमा
होइन। हामी सुरुमा बस्दाखेरि चाहिँ हामी 400-500 थियौँ, 400-500को फोटो पनि छ होला हामीसँग है।
थियौँ छ
400-500 जना तपाईँहरू चाहिँ राजाको के रहेछ कुरा भनेर सुन्नलाई बस्नु भएको थियो होइन धरना?
अनि यिनीहरूले धरना बसेको होइन 400-500 जना, यिनीहरूले फुटाउँदै लाँदै एकान्त लाँदै फुटाउँदै सक्दै फुटाउँदै सक्दै गरेर सबैलाई सके के, कसैलाई बस्न दिएनन् कि।
रोडमै बसेको, पिच रोडमै गरेर 22-25 जना जति हुँदाखेरि चाहिँ अनि त्यहाँ आएर यसले बढी बढी बोलिरहेछ, यसले बढी बढी बोलिरहेछ, यसले यस्तो गरिरहेछ भनेर उनीहरूले उठाउनु पर्छ भनेर उनीहरूले गरे।
बढी अडान राख्ने यिनीहरू हुन्, यिनीहरूलाई जसरी नै उठाउनुपर्छ भने उनीहरूले।
अनि त्यहाँबाट कति उठे, अब काम विशेषले उठे, डराएर उठे, जे गरेर उठे उठे। तर अब ठेट बस्ने भनेको चाहिँ 10-12 जना थियौँ। त्यसमध्येमा 4 जना आमाहरू हुनुहुन्थ्यो, 3-4 जना आमाहरू हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ मैले सोध्न भ्याएको थिएँ, रुकुम पश्चिमबाट आएको भनेर भन्नुभएको थियो र उहाँहरू लगभग 70 वर्ष क्रसको हुनुहुन्थ्यो। अब हामी चाहिँ जसरी पनि राजा भित्र्याएर मात्र जाने भन्नुभएको थियो र उहाँ आमाहरू सहित हुनुहुन्थ्यो। अनि हामी उहाँ आमाहरूलाई चाहिँ एउटा पशुलाई हरियो घाँस दिएर लोभ्याए जस्तो गरेर भोकै बस्नुहुन्न, म्याट किन्न पठाएको छ 2000को, यहाँ उहाँ यिनीहरूले नै बोलेका होइन, म्याट किन्न पठाएको छ, म्याट लिएर आउने अनि फेरि यहाँ गएर बस्नुहुन्न भनेर यो उहाँहरूसँगै अर्को यहाँ फोटो फुटेको छ।
ए
अर्को एकजना दाइ पनि हुनुहुन्थ्यो, सिटौला के नामको सिटौला दाइ हुनुहुन्थ्यो, उहाँले पनि यसरी खाना खानुपर्छ, हेमसागर सिटौला, उहाँले खाना खानुपर्छ बहिनी, यताउति सबैजनाले चिसोमा जाडो छ खाना खानुपर्छ भनेर भनिराख्नु भएको थियो।
हेमसागर
र अनि पछाडि खाना खाने न्युले लोभले देखाएर पछाडिपट्टि बसेर खाना भनेर यो आमाहरूलाई जबरजस्ती तानियो, लसार पसार गरेर उठाइयो र त्यहाँबाट त्यो बहिनीहरूले उठाएर अनि उता लगे, उतै उतै गायब।
यो कार्यक्रमको संयोजक बन्ने न्युमा झगडा परेर,
अनि यो
ए संयोजक
संयोजक बन्ने न्युमा झगडा परे सबैजना, म बन्नुपर्छ र ऊ बन्नुपर्छ भनेर। त्यसपछि मैले के भनेको, यो चाहिँ मैले नै भनौँ अब होइन, यो भाइले सुरुवाती गरेको थियो।
हो हो
सुरुमा सबै हिँडिसकेको बेलामा बसिदिनुहोस्, राजाले बोलिदिनुहोस्, सबजना बसौँ आज राजाको भनाइ बुझौँ भनेर यो भाइले सुरु गरेको भएर आजको यो चाहिँ यही भाइलाई दिउँ न होइन। उहाँले चाहिँ राजा बोल्नुहुन्न नि, म विदेश जान्छु, मलाई घरबाट विदेश पठाउनु लागेको छन्, मेरो उपाय छैन भनेर रुवाबासी गरिराख्नु भएको छ। भनेपछि चाहिँ अनि उनीहरूले हामी संयोजक नपाउने भयौँ भनेर अनि त्यस पछाडि डाहाले चाहिँ यो तानातान र हानहान गरेको कार्यक्रम हो।
हो। अब हाम्रो माग पनि अब कतिपयले सुन्दाखेरि अब राम्रो छ, सही हो भनेर कतिपयले समर्थन गर्नुभएको थियो उठ्ने व्यक्तिहरूले, किनभने अब सधैँ राजा भ्याली बाहिर जानुहुन्छ, जाने गएर आउँदाखेरि चाहिँ अब जहिले पनि ए राजा ल्याउने, राजा ल्याउने, फलानु दिन आउने भनेर भनिदिन्छन् विशिष्ट व्यक्तित्वहरूले। र सबैले सामाजिक सञ्जाल हेर्न जान्दछन् भन्ने छैन, सबैसँग सामाजिक सञ्जाल छ भन्ने छैन, सबैले पढ्न जानेको छ भन्ने छैन। नेपालको कुना कन्दराबाट आमाहरू आउनुभएको छ, विशेष गरी होइन वृद्ध आमा बुवाहरू आउनुभएको छ। अनि उहाँहरू चाहिँ अब ल राजालाई सिधै अब गद्दीमा ल्याउने हो, अब शासन चलाउनु राजा आउँदै हुनुहुन्छ भनेर स्वागतार्थ भनेर आउनुहुन्छ। तर उहाँहरूलाई त कसैले भ्याली बाहिरबाट कसैले पनि उहाँहरूलाई एउटा पकेट खर्च दिएर, गाडी भाडा दिएर, खाना खर्च दिएर उहाँहरूको जिम्मेवारी लिएर त पठाएको थिएन नि त होइन। अनि हाम्रो चाहिँ भनाइ के थियो त भन्दाखेरि राजालाई अब हामी त तल जाउँ, राजा सबैको साझा हो,
उहाँहरूलाई बोलाउँदाखेरि राजा ल्याउने आज गद्दीमा राख्ने र भ्रम पारियो होइन, राजा त राखिएन। त्यही भएर त्यो आमाहरूले पनि राजा गद्दीमा नराखिन्जेल हामी फर्केर जाँदैनौँ भनेर बस्नु भएको थियो कि।
राजाले 2 दिनपछि आउने, 2 दिनपछि आउने, 2 वर्ष।
जुन हिसाबले राजाको स्वागतमा एक दिन 1 गते बोलाएको थियो नि, मैले रोकेँ फेरि। अब त्यो हिसाबले तपाईँहरू जानुभयो होइन, अन्य पनि गए, अब हजारौँ गएको थिए।
हजुर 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 हजुर
अब त्यो चाहिँ राजालाई गद्दीमा नराखेको भएर चाहिँ होइन, यो के उत्पन्न भएको त त्यसो?
हो हो।
एक प्रकारले के भयो भने सधैँ राजालाई ल्याउने, गेटमा छिराउने, बिहेमा जन्ती गरेर दुला दुलै ल्याएर भित्र आएर घर फर्के जस्तो मात्रै भयो।
नेपाली जनताको दम छैन र
राजालाई जवाबदेही हो।
त्यही नयाँ साँच्चीकै राजगद्दीमै राख्नु भन्नेमा।
अब हेर्दा हेर्दै चुनाव आउने दिन आइसक्यो, अब बिचमा हामी कहिल्यै भेला हुन सक्दैनौँ। यति भेला भएको बेलामा के वार के पार गरौँ, राजा बिना देश बाँच्दैन। त्यही भएर राजालाई जवाबदेही त कहिल्यै बनाइएन। मनोजहरूले बनाएको थियो, हामीले फेसबुकमा हाले हालेछौँ, त्यत्रो युट्युबमा हाले हालेछौँ, बोल्यो कहिल्यै राजा भन्ने खालको कुरा गरेको थियो होइन। अनि तिम्रो टिकटकको र युट्युबको र फेसबुकको त जवाब दिन राजाले पर्दैन, गेटमा बसेपछि आउँछ नि जवाब। हामीले आजसम्म अप्ठ्यारो पार्यौँ त, यहाँ बसेपछि पो गेटमा आएको भिक्षुलाई दिने कि खेदाउने भन्ने राजाको निर्णय हुन्छ भनेर हामीले अडान राखेर उठ्न मानेनौँ के। अनि त्यसपछि उनीहरूले उठाएरै छाड्ने, अनि चाहिँ यी घुसपैठिया हुन्, यी र सिआइएका एजेन्ट हुन्, राति घटना घटाउन सक्छन् भनेर अनि पछारेर लगे। लान सक्नेलाई लगे, नसक्नेलाई पुलिस बोलाएर पक्राएर पठाए।
ए भने तपाईँ पनि
हामीलाई
पुलिस बोलाएर पक्राएर पनि अगाडि गाडी ठिक्क पारिएको थियो, नक्कली पुलिस जस्तो एक हिसाबले होइन, पुलिस बोलाएर अगाडि गाडी ठिक पारिएको थियो, ट्याक्सीमा हिँड भनेको थियो, हामी जाँदैनौँ ट्याक्सीमा भनेर।
पक्राउ पर्नुभयो हो?
हामीलाई चाहिँ त्यो ट्याक्सीमा हालिदिनु भन्दै थियो उनीहरूले, अनि हामीलाई चाहिँ पुलिसको गाडीले हालेर लग्यो र जिल्ला प्रहरी भद्रकालीले नै हामीलाई राति 11 बजे कता छोडेको हो। त्यहाँ कागज पनि गराएर छोडेको छ हामीलाई।
ए भनेपछि प्रहरी बोलाएर पक्राइयो तपाईँहरूलाई?
हजुर, पुलिस बोलाएर भए पनि पठाउँ भनेर मनोजहरू सल्लाह गरेको सुनेरै फोटो खिच्या हो।
अब त्यस खास के दिदी
र मनोजलाई भनेको पनि हो, मनोज तिमीहरू राजावादी राजावादीले सहीले एकअर्कामा खुट्टा तानातान गर्ने, हामीलाई के भनेर पक्राउँछौ भनेर राम्ररी हामीले भनेको पनि हो क्या त्यो बेलामा।
त्यसै अपहरणको कुरा आएको छ नि दिदी, त यो अब हामीलाई मिडियालाई बोलाउँदाखेरि उनी तिनजना व्यक्तिको अपहरण शैली भनेर आएको छ होइन। अब अपहरण भनेको त खास सानो कुरा होइन नि त, ठुलै कुरा हो।
अब रातको 10 बजे है, रातको 10 बजे त्यो नाम न ठेगाना बिनाका भाइहरूलाई तिमीहरू घुसपैठका हो, कहिल्यै रूप नदेखेका हो, यिनीहरू राजावादी होइनन्, यिनले राति यहाँ केही गर्न सक्छन् भनेर घिसारेर कता लगे लगे भनेपछि हामीले त्यसलाई के भन्ने, त्यो शैलीलाई के?
त्यो भाइहरू कहाँ छन् त अहिले?
हामी त्यस्तो होइन भनेर उनीहरूले हात जोड्दा जोड्दै
त्यो भाइहरू कहाँ छन् त अहिले?
त्यही त माग गरेको त।
यसलाई बढी बोले गायब गरिदिए।
हजुर।
परिवारसँग छन् भने पनि हामीलाई थाहा हुनु पर्यो, हरायो भने त कसैको छोरा बाउ हराएका हुन्छन् नि त।
ए भने ती तिनजना भाइहरू चाहिँ अहिले सम्पर्कमा छैनन्?
3-4 जना हुनुहुन्छ,
तिनजना मात्रै होइन, यो आमाहरू पनि
चारजना हो?
4 जना आमाहरू पनि हुनुहुन्छ, लगभग तपाईँको 10-12 जनै हुनुहुन्छ।
थाहा छैन। आमाहरूले नमान्दा नमान्दै खाना आयो भनेर तानेर लगेछन्, खाना खाएर आएर बस भनेर।
खाना
भनेको यो यता देखिएको 1 2 3 4 5 जना 6 जना है, अनि यो आमाहरू पनि अनि को को थियो नि त्यो भिडमा?
6 7 8 9 जना
हामी अन्तिममा अन्तिममा घिसारेर अनि यसलाई यो भाइलाई चाहिँ, उहाँ भाइलाई चाहिँ कुटपिटै गरेपछि चाहिँ दाइ हात चाहिँ नहालिदिनु न, हात नहालिदिनु भन्दै घिसारेर लगेको
भनेपछि अन्तिममा चाहिँ तिनजना। ए भनेपछि तिनीहरू सम्पर्कमा आउनु पर्यो भन्न खोज्नु भयो
त्यो भाइले भन्दा पनि
हो।
यहाँले होइन?
घरमा परिवारमा पुगे भने पनि,
यो धरना के को लागि त भनिदिनुहोस् न त।
परिवारमा पुगेका छन् भने पनि हामी छौँ भनेर आउनु पर्यो, होइन भने मनोज सापकोटाहरूले यिनीहरूको अवस्था सार्वजनिक गर्नु पर्यो। कसैका छोरा बाउ दाजुभाइ हरायो भने हामी त्यत्तिकै बस्दिनु हुन्न नि त, हामी छौँ नि त प्रत्यक्षदर्शी। त्यही भएर उनीहरूको अवस्था के छ जानकारी पाउँ, त्यही हो हाम्रो।
परिवारले छ भने पनि होइन,
अहिले यतिखेरको माग परिवारसँगै भए पनि
र मनोज सापकोटाहरूले बारम्बार हामीलाई राजावादी होइनन्, घुसपैठका हुन्, महेश बस्नेतका एजेन्ट हुन् र सिआइएका एजेन्ट हुन् भन्ने गरेका छन्। दरबारभित्र पनि त्यही खबर पुर्याउने गरेका छन् रे, त्यसको पनि प्रमाण पाउँ हामी तिनीहरूबाट। हाम्रो अगाडि नै भने त्यहीँ यी रका एजेन्ट सिआइएका एजेन्ट हामीले चिनेको छैन, राम्रो काम गरेको छ, फटाइ फटाइ काम गर्दै हिँड्छस्, यहाँ बोल्छस् भनेर मनोज सापकोटाले बकाइदा मलाई अगाडि भनेको छ। हेर्नुहोस्,
भनेपछि कहाँ छन् तिनीहरू सार्वजनिक हुन पर्यो नि त। त्यो कहिलेसम्म धरना गर्ने?
हुनु पर्यो। अनि हामीलाई मनोज सापकोटाहरूले पुलिस बोलाएर पक्राउने कारण के? हामी गरिब भयौँ, हामीले के देशमा केही गर्न सकेनौँ, बाँच्न सकेनौँ भनेर राजाको गेटमा बस्दा।
उनीहरूको कारण के थियो त भन्दाखेरि एउटा हामी छोरी मान्छे पनि थियो, गरिब पनि बसेका थियौँ त्यो त्यहाँ त। अब उनीहरूले त पावरको कुरा गरिरहेको थिए, म भित्र सोध्छु भिआइपी कक्षामा के कक्षामा कता कता भनिरहेको थिएँ।
मैले रोकेँ है दिदी, मैले नबुझाएँ कि जस्तै मनोज सापकोटा भनेको ठुलो पत्रकार पनि होइन, ठुलो
हजुर,
हजुर हजुर
समाजसेवी पनि होइन, हो त होइन नि त, कुनै दलको ठुलो नेता पनि होइन के, सामान्य हो कि मनोज सापकोटा नि एउटा चाहिँ च्यानल चलाएर बसेको व्यक्ति हो नि त। त्यो व्यक्तिको पछाडि तपाईँ जस्तो नाम चलेको तारा बराल किन पछाडि परेको भन्ने त प्रश्न त हुन्छ नि त दिदी।
हजुर, यस्तो हुन्छ, ठुलो बुझेको विवेकी व्यक्तिहरूले कहिल्यै पनि अर्काको अपमान र अर्काको बदनाम गरिदिँदैन। तर अहिलेसम्म म एउटा त्यो एमसिसीको नाममा लिएर आमरण अनसन बस्दादेखि लिएर के के गरिएको छ र मेरो खेदो गरेर मेरो चरित्र हत्या गरेर सार्वजनिक रूपमा कुन अवस्थामा पुर्याइएको छ, त्यो टिममा कुन कुन गिरोह चलेका छन्, अहिलेसम्म पनि मलाई र सिआइएको एजेन्ट भनेर चाहिँ मेसेन्जरहरूमा खबर आदान प्रदान गर्ने, टिकटक लाइभ गर्ने आदि इत्यादिदेखि धेरै कुराहरूमा उनीहरूको गिरोह नै संलग्न छ क्या। अनि यसो गरेर हाम्रो चरित्र हत्या किन गरिदिने? हाम्रो नारीको अस्तित्व छैन, हामीलाई त तँ भनेर बोलाइन्छ क्या यहाँ। अनि उस लड्नुभन्दा नि यो प्रवृत्तिले कसैलाई अगाडि बढ्न नदिने र राजतन्त्रवादीलाई एकजुट हुन नदिने। यिनीहरूका टिम छन् नि, एउटा शिवसेना भनेको छ, अर्को साई शक्ति भनेको छ, अर्को एटिएफ भनेको छ, अर्को आरटिएफ भनेको छ। आफ्नो टिम अगाडि बढाउनको लागि आफ्नोमा मान्छे आयो भने ठिक, अर्काकामा गयो भने बेठिक, काटाकाट मारामार हुँदाहुँदै राजतन्त्रवादीहरूलाई सिद्ध्याउने राजतन्त्रवादी हुन्, कुनै पनि गणतन्त्रवादीले सिद्ध्याएको होइन। यी एक आपसमा यिनीहरू भइन्जेल यी राजावादीभित्रका एक प्रकारले पार्टीकै नाम हुन् है, शिवसेना भन्ने, साई शक्ति भन्ने यी पार्टी हुन्। चन्दा उठाएर मोटरसाइकल र्याली गरे भन्ने यसो न्युप्यो दुई चार पैसा उठाउने खाने बाँच्ने टिमहरू हुन्। यो गरिन्जेलसम्म कसैले एकबद्ध भएर राजतन्त्र ल्याउन सकिँदैन। अनि हामी बिचैमा ल हामीलाई पक्राउ गरेर पठाउनुको कारण के थियो त? हाम्रै अगाडि च्यालेन्ज दिएर हामीलाई पक्राउँथ्यो भने दरबारले पक्राउँथ्यो एक, हामी मान्थ्यौँ।
अर्को पुलिस आएर गर्नु पर्थ्यो, हामी मान्थ्यौँ उनीहरूले नबोलाइकन, होइन र? उनीहरू तेस्रो व्यक्ति आएर पुलिस लाउँ कि तँ जान्छस्, तँ घुसपैठ होस्, तँ राजावादी होइनस्। मनोज सापकोटाले नचिनेको व्यक्ति राजावादी हुन नपाउने के भनेको त त्यो?
नयाँ अनुहार हो त्यो, त्यो कसरी राजावादी भयो भनेरसम्म त्यहाँ। अनिखेरि कसरी नयाँले चाहिँ राजावादी हुँ भनेर आउन पाउँदैन भनेर भन्दाखेरि यसले बढी बोल्यो, यसलाई गायब गरिदिए। उनीहरूको चाहिँ के रहेछ त भन्दाखेरि बस भने बस, उठ भने उठ, अग भने अग, मुत भने मुत भन्ने खालको स्टाइलले उनीहरूले चाहिँ एउटा
दिउँसो किन बसौँ भन्नु, राति किन उठाउनु, अनि उठ बस गर्ने पात्र हौँ हामी चाहिँ।
हो हामीलाई चाहिँ खेलाउन सोचेर उसले
कति दिनसम्म धरना बस्नुहुन्छ दिदी?
यिनीहरू यो भाइ बहिनी आमाहरूको अवस्था सार्वजनिक भइन्जेलसम्म भेटेपछि त उहाँहरू बोल्नुहुन्छ नि त त्यो दिनको घटना,
के छ मनोज सापकोटालाई कारबाही हुनुपर्छ भन्ने पनि हो तपाईँको माग
होइन? उहाँहरू भेटिएन भने त अब परिवारले देख्नु होला, फोटो सार्वजनिक गरिदिनु होइन, सम्पर्कमा छन् भन्नु होइन, उहाँहरू आएर त्यो दिनको अवस्था बोल्नुहुन्छ, कतिसम्म अपमान गरेको छन्।
कुनै माध्यमद्वारा हामीलाई जानकारी हुनु पर्यो, हामी सुरक्षित छौँ, परिवारसँग छौँ भनेर हुनु पर्यो।
हामीले हाम्रा लागि, हामी त जीवित छौँ अहिलेसम्म होइन, उहाँहरूको लागि बोलिदिनु पर्ने आवश्यकता आएको के छ त अवस्था है? उहाँहरूको लागि बोलिदिएको हामी।
हस् हस्।
धन्यवाद।